नेपालमा मौसम पूर्वानुमान, रोग किरा नियन्त्रण जस्ता तथ्याङ्क केन्द्रीय स्तरमा प्रशस्त रूपमा उपलब्ध छन्, तर यसमा किसानको पहुँच अत्यन्तै सीमित छ। यस्ता जानकारी किसानहरूले समयमै पाएको खण्डमा भने आफ्नो उत्पादनलाई मौसमी घटना, रोग किराबाट हुने क्षतिबाट जोगाउन सक्छन्। यही कारण मौसम सम्बन्धी पूर्व सूचना दिने उद्देश्यले उदयपुरको बेलका नगरपालिकामा मौसम मापन केन्द्र स्थापना गरिएको छ।
मौसमले चाहिँ पूर्वानुमान गर्दा भोलिको चाहिँ बादलको अवस्थिति यो छ, यसरी पानी पर्छ, यति मात्रामा पानी पर्छ भन्ने कुरा कम्तीमा हामीले अवेर गर्न सक्यौँ भने त किसानले धान काट्ने कुरा 3 दिन पछाडि ठेल्न सक्छ, रोक्न सक्छ। त्यसले चाहिँ प्रत्यक्ष रूपले किसानले मौसमी परिवर्तनबाट हुने जुन हानि क्षति बेहोर्नु परिरहेको छ त्यो क्षतिलाई चाहिँ पूर्ण रूपले न्यूनीकरण गर्न हामीलाई सहयोग पुर्याउँछ यसले भन्ने ठानेको छौँ र त्यसरी हामीले यसलाई जोड्न खोजेका छौँ।
कृषि मौसम सल्लाह सेवाद्वारा खाद्य सुरक्षा निर्माण परियोजनाको सहयोगमा मौसम मापन केन्द्र सञ्चालनमा ल्याइएको हो। किसानहरूको जीविकोपार्जनमा सुधार गर्नुका साथै जलवायु अनुकूलन गुणस्तरीय कृषि खाद्यान्न उत्पादन गरी आर्थिक अवस्था सुधार गर्नु परियोजनाको मुख्य उद्देश्य हो।
टेक्नोलोजीसँग किसानहरूलाई जोड्न सकियो भने, उहाँहरूले आफ्नो पहुँचमा इन्फर्मेसन भयो भने चाहिँ आफ्नो कृषिजन्य उत्पादनलाई जोगाउन सक्नुहुन्छ र क्लाइमेट इन्ड्युस्ड त्यो डिजास्टरबाट पनि बच्न सक्नुहुन्छ भन्ने मेन उद्देश्यले अगाडि बढेको छौँ।
प्रोम्स प्रणाली निर्माण गर्ने, स्थानीय मौसम मापन केन्द्र स्थापना र सरोकारवालाहरूसँग परामर्श तथा तालिम परियोजनाका क्रियाकलापहरू हुन्। मौसमसँग सम्बन्धित तथ्याङ्कसहित अन्य आवश्यक जानकारी सङ्कलन गरी प्रोम्स प्रणालीमा हालिन्छ र मोडेलमा फिट गरिन्छ। प्रोम्स प्रणाली जीआईएस वेब इन्टरफेस र मोबाइल एप्लिकेसनमा समावेश छ। उक्त सङ्कलित जानकारीहरू प्रोम्स वेब र मोबाइल एप मार्फत किसान समक्ष पुर्याइन्छ। यसलाई इन्टरनेटको सहायतामा प्रयोग गर्न सकिन्छ।
मौसमसँग जोडिएर क्षति हुने लागेको कुरा अथवा यसलाई बढी नाफामूलक कुराहरू उसले चाहिँ योजनाबद्ध तरिकाले उत्पादन गर्ने, बजार गर्ने, बजारमा बेच्ने र अनि त्यसको मूल्यहरू थाहा पाउने, उत्पादनमा पनि कस्तो माटोमा के गर्ने भन्ने कुराको जुन सबै वैज्ञानिक अध्ययन भइसकेको छ त किसानलाई पुर्याउने माध्यम भएको छैन। त्यो कुरा चाहिँ यो प्रम्सबाट हुन्छ। एउटा मोबाइल एप खोज्यो भने सबै कुराहरू छर्लङ्ग पाउँछ। त्यो नि यसको योजना हो।
परियोजनाले स्थानीय स्तरमा कृषक चौतारी र अगुवा किसानहरूको लागि अभिमुखीकरण तालिमको आयोजना गरेको थियो। तालिममा किसानहरूलाई प्रोम्स एप्स र सूचित खेती गर्ने तरिकाबारे जानकारी गराइएको थियो।
योबाट कतिखेर चाहिँ बालीनाली चाहिँ लाउने, लाएपछि मौसमले कस्तो कस्तो खालको मौसमबाट चाहिँ हामीले बालीनाली लाउने, किसानको लागि चाहिँ कतिखेर हावापानी आउने, मल कतिखेर हाल्ने, जस्तै भुचे कतिखेर हुने, के हुने भन्ने चाहिँ पूर्व सूचना चाहिँ एप्सले चाहिँ दिने हुँदाखेरि हाम्रो लागि एकदम राम्रो लाग्यो।
एउटा एप्सबाट हेरेपछि त्यो हेरेपछि कहिले पानी पर्छ, जस्तै भोलि धान उठाउनु छ भने, धान काटेका छौँ भने, धान उठाउनु छ भने त्यो एप्समा गएर अनि वर्षा भोलि पानी पर्छ कि पर्दैन भनेर त्यसलाई हेरेपछि अनि त्यो हेरेर जानिसकेपछि भोलि धान काट्न सक्ने रहेछौँ, जस्तै तापक्रम हुने रहेछ भन्ने कुराहरू सिकेँ।
प्रोम्स एप्स र मौसम मापन केन्द्र मौसमजन्य प्रकोपबाट किसानहरूले बेहोर्नुपर्ने नोक्सानी घटाउन उपयोगी मानिन्छन्। यो प्रविधिलाई बेलका नगरपालिकाले दिगो रूपमा व्यवस्थापन गर्दै लैजाने नीति लिएको छ।
अब त्यसलाई किसानको क्षेत्रमा चाहिँ कसरी पुर्याउने भन्ने कुरामा चाहिँ हाम्रो संयन्त्र छ। किसान महासङ्घको चाहिँ प्रत्येक वडा वडामा वडा सङ्गठनहरू छन् हाम्रा र नगर सङ्गठन पनि छ। ती नगर सङ्गठनमा बैठक बसेर यी कुराहरू हामी नै छलफल गरेर त्यस पछाडि वडाका संरचनाहरूलाई चाहिँ हामी एकदम योलाई चाहिँ वेदर स्टेसनले यो यो फाइदा दिन्छ भनेर चाहिँ हामी उनीहरूलाई भनेर उनीहरूलाई सजग बनाउने कामहरूमा चाहिँ हामी लाग्छौँ।
नीतिगत निर्णयमा कतिका नीतिहरू केन्द्र, प्रदेश र स्थानीयको चाहिँ बाज्नु पनि हुन्न र हामी त्योसँग एकचोटि समन्वय गर्छौँ। नीतिगत रूपमा के रहेछ स्थानीय ऐनको बारेमा, प्रदेशको बारेमा र केन्द्रको बारेमा पनि हामी बृहत छलफल गरेर यसलाई चाहिँ अब साझेदारीमा लान सक्छौँ। त्यो मलाई लाग्छ सम्भव छ।
परियोजनाले अन्य ठाउँमा प्रोम्स प्रणालीको विस्तारका लागि सिकाइ आदान प्रदान र नीतिगत सवाल सम्बन्धी प्रदेश स्तरीय अन्तर्क्रिया कार्यक्रम पनि आयोजना गरेको थियो।
त्यसैगरी प्राप्त उपलब्धि र सिकाइहरूको आदान प्रदान गर्न यो नवीनतम पहललाई नीतिगत रूपमा सम्बोधन र विस्तार गर्ने उद्देश्यले राष्ट्रिय तहमा पनि सरोकारवालाहरूसँग छलफल कार्यक्रम सञ्चालन भएको थियो।
यो एप्रोच चाहिँ भोलि काम लाग्न सक्छ।
सूचना प्रविधिको पहुँचले किसानहरूको खाद्य सुरक्षामा सहयोग पुग्छ। तल्लो तहबाटै सुरुवात गरिएका यस्ता प्रविधिले उनीहरूको उत्थानशील क्षमता पनि वृद्धि हुन्छ।
किसानहरूले चाहिँ कुनै मौसमी घटनाहरू, अतिशय घटनाहरू आउने अवस्थाको बेलामा पनि पूर्व सूचना पायो भने उनीहरू धेरै सुरक्षित हुनलाई त्यसले उनीहरूलाई मद्दत गर्छ। अर्को कुरा, यो बाली नाली लगाउने समयमा पनि मौसम सम्बन्धी विभिन्न जानकारी पायो भने उनीहरूलाई त्यो लगाउने कुरामा पनि सहजीकरण गर्छ र उनीहरूले एक्स्ट्रा कस्ट त्यसमा बेयर गर्नु पर्दैन। यस्ता खालका इनिसिएटिभहरू चाहिँ प्रत्येक पालिका वाइज नै हामीले गएर गर्न सक्यौँ भने चाहिँ स्थानीय अनुकूलनमा चाहिँ महत्त्वपूर्ण हुन्छ, सहयोग पुग्छ।
सूचना प्रवाहमा चाहिँ केही अब हामीहरूलाई पनि अलि अप्ठ्यारो परेकै स्थिति छ। हामीले चाहिँ अब जति सके धेरैमा जाओस् भन्ने चाहिँ हाम्रो चाहना हो, तर जुन रुट लेभल जहाँ जब हामी त्यही ठाउँमा पुग्छौँ तब चाहिँ त्यहाँसम्म नपुगिरहेको त्यो हामीले पनि अब थाहा पाइरहेकै कुरा हो। यसको लागि चाहिँ अब हामीले विभिन्न कोहीसँग साझेदारी गरेर हुन्छ कि वा केही अरू अपनाएर हुन्छ, अब विभिन्न उपायहरू चाहिँ अब हामी पनि हेरि नै रहेछौँ।
नेपालमा हरेक वर्ष मौसमी तथा बेमौसमी प्रकोपबाट खेतीबालीमा ठूलो क्षति हुने गरेको छ। त्यसैले मौसमी घटनाबाट हुन सक्ने क्षति न्यूनीकरणका लागि देशभरका अन्य स्थानीय तहसम्म पनि अनुकूलनीय प्रविधिको विस्तार गर्न आवश्यक छ।